गाइज भर्खर रुममा आइपुग्यो। आज चाहिँ मलाई थम्बनेल हेरेर थाहा पाइसक्नु होला गाइज है। आज एउटा पेसेन्जरले मलाई चाहिँ उल्लु बनाइदियो क्या, उल्लु बनाइदियो गाइले आज।
के उल्लु?
हँ, कसरी उल्लु बनायो भन्दाखेरि ट्याक्क त्यो उहाँ किर्तिपुर जाने रहेछ क्या, किर्तिपुर जाने रहेछ।
कसरी बनायो?
अनि किर्तिपुर जाने हो भाइ भन्यो, अँ भने होइन। अनि कति रुपियाँ भनेको, मैले 200 रुपियाँ भने होइन। होइन म 250 रुपियाँ दिन्छु यार, उताबाट मान्छे पाउँदैन हिँड भन्यो होइन। ल ठिकै छ भनेर अनि गएँ। गइसकेपछि अनि एउटा पसलमा रोकाएँ, भाइ कोही पसल खुलेको छ भने पसल रोकाएँ भन्यो। किन भनेको चुरोट लिनुपर्ने छ भन्यो। अनि त्यसपछि यहाँ ठ्याक्कै पसल खुल्या रहेछ, त्यहाँ रोकिदिएँ। अनि त्यसपछि खै भाइ 100 रुपियाँ देऊ त, म अहिले त्यो रुममा घर गएर दिन्छु, अनि म चुरोट लिएर आउँछु भन्यो होइन।
दियो तिमीले?
अनि त्यसपछि 100 रुपियाँ दिएँ।
भाग्यो त्यो मान्छे।
अनि त्यसपछि चुरोट ल्याएर आयो होइन। चुरोट अरू गोजीमा राख्यो, एउटा सल्काएर खायो होइन।
आयो।
अनि लिएर गयो। गइसकेपछि उता माथि त्यो हस्पिटलभन्दा नि अलि यताबाट माथि लिएर गयो है।
टाढो रहेछ।
अनि त्यसपछि त्यहाँ त पुरै अँध्यारै अँध्यारो, त्यो घर पुराना पुराना घरहरू रहेछन् क्या त्यहाँ किर्तिपुरको माथि।
चोर त होइन नि, लुटेरै रहेछ।
खै मान्छे त होइन, मान्छे देख्दा त राम्रै देखिन्थ्यो यार। अनि त्यसपछि ल यति बस्नु म पैसा लिएर आउँछु भन्यो होइन।
म लिएर आउँछु।
म वेट गरेको छु, गरेको छु, त्यो गल्लीभित्र छिरेको थियो है। आउँछ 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 भने ए किनभने 15 मिनट भइगयो। अनि गएर गल्लीतिर हेरेको त कोही पनि छैन यार है।
आबी,
अनि त्यसपछि अब कहाँ जाने यार, त्यहाँ आधी घन्टासम्म बसेँ, फेरि 15 मिनट बसेँ।
कस्तो सिधा देखेर है।
अनि त्यसपछि अब के गर्ने यार, अनि यसो सोचेँ अब यो फटा मान्छेसँग परेछु भनेर। धन्न धेरै रुपियाँ मागेन है त्यसले, 100 रुपियाँ मात्र माग्यो।
उहाँ पुर्याइदेऊ फेरिमा 100 रुपियाँ पैसा पनि दियो है।
त्यही त, त्यहीँ अघि नै मैले फोन गरेको थिएँ त, त्यहीँ थिएँ कि म,
त्यो मान्छे वेट गरिरहेको थियो क्या।
त्यहीँ वेट गरिरहेको थिएँ। अनि त्यसपछि
कस्तो मान्छेहरू है छ्या।
गाइज यस्तै हुन्छ हेर्नुहोस् है। तर मैले आजदेखि थाहा पाएँ कि नाइटमा अफलाइन बोक्नु हुँदो रहेनछ भन्ने कुरा चाहिँ आजदेखि थाहा पाएँ मैले। अब यो अनलाइन भएको भए त थाहा हुन्थ्यो नि त, को मान्छे के हो, फोन नम्बर पनि हुन्थ्यो। त्यो त अफलाइन थियो, अफलाइनमा अब फोन नम्बर माग्ने कुरा पनि भएन। अब म अहिले ल्याएर दिइहाल्छु भन्यो 100 रुपियाँ।
सिधा मान्छे होइन,
अनि 100 रुपियाँ पनि लग्यो, उता 250 रुपियाँ दिन्छु भने मान्छे ऊ 350 रुपियाँ गयो।
उहाँसम्म पनि लगेर।
अनि त्यहाँबाट फेरि खाली खाली आएँ, बल्खु खाली खाली आएको। त्यहाँबाट बल्खुमा फेरि एकजनाले पठाउ इनड्राइभ बुक गर्यो, अर्को मान्छेले लिएर हिँड्दैछ फेरि।
ए भगवान्,
त्यहाँबाट अहिले खाली खाली आइरहेको। गाइज यस्तै हो। अब मान्छेलाई केही नपरिकन सिक्दैन भन्छ नि, हो रहेछ।
कहिलेकाहीँ त्यस्तो हुन्छ। तर
तपाईँहरू पनि कोही पठाउ इनड्राइभ गर्दै हुनुहुन्छ भने नाइटमा चाहिँ अफलाइन नबोक्नु होला। अफलाइन बोके पनि अब के मान्छे चिन्नै सकिँदैन नि काठमाडौँमा को कस्तो हुन्छ को कस्तो हुन्छ है। अब नाइटमा रातिमा अफलाइन बोक्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु।
त्यो मान्छेलाई फेरि भेट्यो भने चिन्छौ?
अब यहाँ मास्क लगाएको थियो, अनि यो जाडोमा यो उसको टोपी लगाएको थियो, ज्याकेटको टोपी लगाएको थियो,
ए टोपी होला, डाका। कस्तो डाका रहेछ है, यस्तो पनि गर्नुहुन्थेन नि त।
त्यही भएर ढिला भयो क्या, अघि आउने भनेको थिएँ।
त्यही त नि, म 9:30 बजे फोन गरेको, आउँछु भन्छ आउँदैन, 10:30 भइसक्यो।
अनि गाइज त्यस्तै हो। अब तपाईँहरू पनि अफलाइन अब कोही हुन्छ नि, कोही अब पठाउ इनड्राइभ गरेको मान्छेहरू तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने नाइटमा चाहिँ अफलाइन बोक्ने काम चाहिँ नगर्नु होला। म जस्तै, म त अब धेरै थोरैमा ठगिएँ भनौँ न, 100 रुपियाँमा ठगिएँ। अब त्यो पठाउ भाडा छुट्टै
पैसा पनि दियो, उता घरसम्मै पुऱ्याइदिएर नै आयो।
300 घरसम्मको त्यो खै गल्लीमा छिरेको थियो, अब म लिएर आउँछु भनेको, म त अब आउँछ होला जस्तो लाग्यो।
त्यतै थियो होला त्यति बेला। कस्तो पागल हो है।
15 मिनट भयो आउँदैन यार। अनि झरेर गएर गल्लीतिर हेर्छु त अँध्यारो अँध्यारो छ गल्ली त यार। अब कहाँ कसको घरमा छिर्ने त्यहाँ, अब मान्छे पनि चिनिँदैन। त्यही हो गाइज, अब यस्तै हो। अहिले रातिको कति 10 बजे है, 10 बजे छ गाइज। ल अब के छ भोक लाग्यो?
10:30 बजी भोक लाग्यो ल, के भन्नु, खाना खानु
ल अहिले एकछिनमा टक्क गृह मन्त्रालय फेरि आज कति कमाएको रहेछ, 100 रुपियाँ लुटाएर पनि कति बच्या रहेछ हेरौँ है।
100 रुपियाँ
100 रुपियाँ के भन्ने, 250 दिन्छु भनेको थियो, मैले 200 भनेको थिएँ, 350 रुपियाँ गयो नि झम्म पानीमा।
250।
सिकियो भनौँ न नाइटमा। अब मान्छे नाइटमा अफलाइन बोके पनि यता बजार बजारतिर बोक्दा हुन्छ, तर यो गाउँतिर बोक्ने चाहिँ गाउँतिर भित्रभित्र गाउँतिर चाहिँ नबोक्दा चाहिँ हुन्छ है।
भित्रभित्रतिर होइन, थाहा
तर सकेसम्म नबोक्नु होला, होसियार बस्नु होला, होसियार।
25, 26, 27, 28, 29, 30। 3000 कमाउने रहेछौ होइन? 3000 कमाउने रहेछौ, अब ठग्दै मान्छे।
म चाहिँ सुतिसकेको छु। अब मलाई चाहिँ आज 350 रुपियाँ चाहिँ घाटा लाग्यो। 100 रुपियाँ त आफ्नै क्यासै घाटा लाग्यो। अब 300 रुपियाँ उसले दिन्छु भने, ए 250 दिन्छु भनेको थियो, त्यो पनि मान्छे गायब भयो। अब यस्ता
कस्तो ठग रहेछ हौ, ठग। जसलाई पनि त्यस्तै गर्छ होला क्या इन्डियामा पठाउला त्यसले सायद।
त्यही त खै
मान्छेको त बानी पनि परेको हुन्छ क्या त्यस्तै गरेर खाने, अर्कालाई किन लोटेर खानु क्या।
त्यही हो गाइस, भिडियो लाइक गरिदिनु होला। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो है। यस्तै यस्तै कुराले धेरै अब काठमाडौँमा म जस्तो बाटो कोही छैन जस्तो लाग्थ्यो, मभन्दा नि अरू बाटो
तिमी लाट बाटो छौ, ओहो।
चामलसँग पिठो 60,
साट्ने बाटो हो।
चामलसँग पिठो 60 भन्ने उखान यस्तै हो गाइस। अब काठमाडौँमा अलिकति चलाक बन्नै पर्छ जस्तो लाग्छ, त्यही पनि अब दया माया लाग्छ, अब विश्वास लाग्छ, दिइहाल्ने।
झ्याप्प तिमी चाहिँ विश्वास गरिहाल्छौ क्या जोसँग पनि, त्यही भएर त अनि घात गर्छ
विश्वास गरेर त विश्वासघात हुन्छ, अब के गर्ने गाइस।
हुन्छ भन्ने त थाहा छ त फेरि।
त्यही हो, बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला है त। आज अलि मुड खराब भइरहेछ।